रवि लामिछानेको पार्टीको यानकि राष्ट्रिय स्वतन्त्र पार्टीको गन्ती चुनाव चिन्ह नै खारेज गर्ने डरलाग्दो सड्यन्त्र। रवि लामिछानेको पार्टी रासोपाले गगन थापा र सूर्य थापालाई दियो अर्को डरलाग्दो झट्का। हस्ताक्षर जनलहरकै कारण रवि लामिछाने जेल मुक्त हुने सम्भावना। बलियो रवि र रासोपालाई सिद्ध्याउने करोडौं चलखेल र डरलाग्दो षड्यन्त्रको आज हामी पर्दाफास गर्नेछौँ। कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस् र यदि तपाईहरू रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। घेराबन्दी यसरी सुरु भएको छ। अहिले सकेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह नै खारेज गर्ने प्रयास भइरहेको छ। कसरी भने जो सर्वोच्च अदालतमा महामन्त्रीको विवाद दर्ता गराएको छ, निर्वाचन आयोगले समेत षड्यन्त्रमूलक ढङ्गले 2 वर्ष अगाडि महामन्त्रीको पदबाट हटाइएको व्यक्तिलाई आज पर्यन्त राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री तपाई नै हुनुहुन्छ भनेर डाक्टर मुकुल ढकाललाई निवेदन दियो। अद्यावधिक गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा दिएको विवरणलाई अद्यावधिक नगर्नु निर्वाचन आयोगको कमजोरी थियो। अब निर्वाचन आयोगका कर्मचारीहरूले गरेको कमजोरीको कारणले गर्दा मुकुल ढकाललाई त्यो निवेदन दियो। त्यो प्रमाण थियो, त्यो प्रमाणको आधारमा मुकुल ढकाल सर्वोच्च अदालतमा पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टीको चुनाव चिन्ह विवादमा ल्याइँदैछ। जसरी डबल नेकपालाई विवादमा ल्याइएको थियो, विभाजन गराइयो सर्वोच्च अदालतबाटै हो। डबल नेकपा विवादित गराइएको नेकपा एमाले र नेपाली माओवादी केन्द्र छुट्टा छुट्टै बनाइयो। सर्वोच्च अदालतबाट किन त्यो पार्टीलाई अनुमोदन गरिएन, किन विवादित गरियो? षड्यन्त्रको खेल सुरु भइरहेको छ। चुनाव चिन्ह गन्तीलाई विवादित बनाउने र गन्ती चुनाव चिन्ह प्रयोग गर्न नदिने यो खेलमा फेरि सत्ता राजनीतिक दलका नेताहरू लागि परेका छन्। त्यसको ट्रायल सुरु भइसकेको छ। हेर्दै जाउँ परिणाम के आउने हो। तर जुनसुकै जस्तोसुकै घेराबन्दी परे पनि रवि लामिछानेको नामबाट अर्को कुनै चुनाव चिन्ह लिए पनि त्यही चुनाव चिन्हको आधारमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विजय अभियानबाट कसैले रोक्न सक्दैन जस्तो हामीलाई लाग्दैन। जबसम्म यी पुराना बनिएका राजनीतिक दलका नेताहरू श्री 3 महाराज शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड तीनजना नेताहरू गम्भीर रूपमा बसेर आत्मा मन्थन गरेर संविधानले प्रस्तावनामा कल्पना गरेको र संविधानका विभिन्न ताराहरूमा व्यवस्था गरिएको जनताको अधिकारको विषय के हो, यो जनताको अधिकारको विषयलाई सम्बोधन गर्ने र आफूहरूले 2079 सालको चुनावी घोषणामा के प्रतिबद्धता व्यक्त गरिएको थियो, खास गरेर भ्रष्टाचारको सवालमा त्यो प्रतिबद्धतालाई हामी किन उदासीन बन्यौँ, हामी किन अग्रसर भएनौँ, त्यसतर्फ पनि आत्मसमीक्षा गर्ने र रवि लामिछानेले खोलेको पाइलाहरूलाई जगाउने र भ्रष्टाचारहरूलाई कारवाहीको दायरामा तान्ने यी क्रियाशीलता यदि देखाउने हो भने अझै पनि यिनै पुराना राजनीतिक दलहरूतर्फ पनि जनताको मन फर्किन सक्ने सम्भावना छ। संविधानले प्रस्तावनामा कल्पना गरेको र संविधानको विभिन्न ताराहरूमा व्यवस्था गरिएको जनताको अधिकारको विषय के हो, त्यो जनताको अधिकारको विषयलाई सम्बोधन गर्ने र आफूहरूले 2079 सालको चुनावी घोषणापत्रमा के प्रतिबद्धता व्यक्त गरेको थियो, खास गरेर भ्रष्टाचारको सवालमा त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्न हामी किन उदासीन बन्यौँ, हामी किन अग्रसर भएनौँ, त्यसतर्फ पनि आत्मसमीक्षा गर्ने र रवि लामिछानेले खोलेको पाइलाहरूलाई जगाउने र भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा तान्ने यी क्रियाशीलता यदि देखाउने हो भने फर्किन सक्ने सम्भावना छ। तर ती दलका नेताहरूको यतातिरको क्रियाशीलता, यतातिरको जागरुकता देखा पर्ला भनेर आश गर्न सकिने अवस्था कति पनि छैन। भिजिट भिसा प्रकरणमा सर्वाङ्ग नाङ्गो भइसकेको अहिलेको सरकार अझ पनि आफ्नो इज्जत छ, अझै 84मा हाम्रो बहुमत आउँछ भनेर चिचाइरहेको सुन्दा आश्चर्य लाग्छ। 84को बहुमत आयो, के गर्ने? अहिले सरकारको नेतृत्व गरिरहेका राजनीतिक पार्टीका नेताहरूले 84मा हामी बहुमत ल्याएर सरकारमा जाने बनिरहेका छन्। के गर्ने विचार छ? अब पनि सरकारको नेतृत्व भएपछि अहिले त्यसले रोकेको छ? कसले अवरोध गरेको छ? तपाईहरूलाई के राजावादीले अवरोध गरे? के रवि लामिछानेले अवरोध गरे? के बालेन शाहले अवरोध गरे?
कसैले अवरोध गरेको छैनन्। 2/3 बहुमत छ नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग संविधान सम्मत काम गर्नको निम्ति तपाईहरूलाई अवरोध कसले गर्यो? संविधानको प्रस्तावनाले परिकल्पना गरेको गन्तव्यमा तपाईहरूलाई हिँड्न कसले अवरोध गरेको छ? छैन नि। संविधानका विभिन्न धाराहरूमा के के लेखिएका छन्? शिक्षामा जनताका अधिकार के लेखियो? रोजगारीमा जनताको अधिकार के लेखियो? यी जनताका अधिकार भनेर लेखिएका विषयवस्तुलाई सम्बोधन गर्नतर्फ कसले रोक्यो? सत्तामा त तपाईहरू हुनुहुन्छ, अझै 84मा पनि सत्तामा पुग्यौँ भने यसो गरौँला उसो गरौँला भनेर जनतामा भ्रम छर्न तपाईहरूलाई लाग्दैन। आत्मसमीक्षा गर्नुहोस् अलिकति, कहाँ चुक्नु भएको छ तपाईहरू, किन चुक्नु भएको तपाईहरू? अहिले तपाईहरूलाई काम गर्न अवरोध कसले गर्यो? त्यो भिजिट भिसा प्रकरणको मानव तस्करी कसले गर्न बाध्य गरायो? तपाईहरूलाई विदेशी शक्तिले गराइयो कि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय काठमाडौँको वनस्थली र उपत्यका भित्रका 14वटा बुटहरू 77वटा जिल्लामा रवि लामिछानेमाथि अन्याय भयो भन्ने प्रस्तावका जनसमर्थन व्यापक रूपमा ओहिरिरहेको छ। दस्तखतको लहर चुलिरहेको छ। देश विदेशबाट प्रश्नहरू ओहिरिरहेका छन्। यो दस्तखतको उपयोगिता के हो? दस्तखतपछि के हुन्छ? दस्तखत लगेर अदालतमा पेश गर्न पाइन्छ कि पाइँदैन? अन्तर्राष्ट्रिय अदालतमा बुझाउन पाइन्छ कि पाइन्न? यस्ता खालका जिज्ञासाहरू आइरहेका छन्। न्यायालयमा यसको कुनै प्रभाव पर्दैन। न्यायालयलाई प्रभावित तुल्याउनको लागि यो दस्तखत अभियान चलेको पनि होइन, त्यसकारण यसको आशा पनि गर्नु हुँदैन। मुख्य कुरा यो हो, रवि लामिछानेमाथि अन्याय भएको छ कि छैन? के भन्छ जनताले? के जनताले रवि लामिछानेलाई सहकारी ठग भनेर सरकारले लगाएको आरोपमा सहमति जनाउँछ? त्यो परीक्षण हो यो। दस्तखतको अभियान बनेको यो दस्तखत अभियानमा जुन जनलहर आइरहेको छ, क्रियापुत्रीहरू आइरहेका छन् संस्थागत गर्न र त्यही प्रतिक्रिया जनाइरहेका छन्। रवि लामिछानेमाथि अन्याय भयो भन्ने कुरा मेरो बुझाइ हो, त्यसकारण म यो अवस्थामा दस्तखत गर्न आएको छु भनेर सेतो वस्त्रसहित आइपुगेका छन्। ढोकोमा मकै बोकेका महिलाहरू, खेतमा विषादी छर्दै गरेका किसानहरू, यिनीहरूको दिमागमा रवि लामिछानेमाथि अन्याय भयो भन्ने लागिरहेको छ। अन्याय कसले गर्यो? मुख्य कुरा यो हो। सबै भ्रष्टाचारीहरूलाई डुडले नुहाइदिनु भयो। महान्यायाधीश वक्ता कार्यालयबाट, मन्त्री परिषदबाट, अनि 2084मा तपाईहरू फेरि विजय भएर आउनुभयो भने तपाईहरूले के गर्ने? यही त हो गर्ने। भ्रष्टाचारहरूलाई संरक्षण गर्ने, लुटेराहरूलाई संरक्षण गर्ने, बिचौलियाहरूको स्वार्थमा काम गर्ने, जनताले पाउनुपर्ने संवैधानिक अधिकार पनि दिलाउन इच्छा शक्ति नदेखाउने यो गतिविधि गर्नको निमित्त तपाईहरूलाई 84मा जनताले मत किन दिन्छन्? रवि लामिछानेको पक्षमा जो दस्तखत अभियान चलिरहेको छ, यो दस्तखत गरिसकेपछि यो दस्तखतको उपयोगिता के हो? लाखौं करोडौंले दस्तखत गरिसकेपछि यो दस्तखतको प्रयोग के हो? यो दस्तखत गरिएका कागजहरू केमा प्रयोग हुन्छ? धेरैलाई चासोको विषय बनेको छ। दस्तखतको प्रयोग यसैको निम्ति हुन्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने अधिकार प्रत्यायोजन भयो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्ने कुरा प्रमाणित हुन्छ। भ्रष्टाचार विरुद्ध जुनसुकै राजनीतिक शक्तिले पनि कदम चल्छ भने त्यो राजनीतिक शक्तिको पक्षमा हामी जमेर लाग्नुपर्छ। सबै भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई कम गर्नको निमित्त, भ्रष्टाचारीहरूलाई हतोत्साहित बनाउनको निमित्त रवि लामिछानेमाथि भएको अन्यायपूर्ण गिरफ्तारी, अन्यायपूर्ण मुद्दाको घेराबन्दी र राजनैतिक प्रतिशोधको विरुद्ध अपार जनलहरको विकास भइरहेको निम्ति यो दस्तखतको दबाव त्यहीँ पुग्छ, चाहे अदालतमा दबाव नपुगोस्, सरकारमा दबाव नपुगोस्। जनताको मनमनमा सन्देश पुग्छ र 2084 को निम्ति जनताको भावना राष्ट्रिय स्वतन्त्र पार्टी नै एउटा यस्तो पार्टी हो जुन पार्टीले भ्रष्टाचारको विरुद्धमा काम गर्छ भन्ने सन्देश प्रवाह हुन्छ। कृपया यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया ककनी मिडियालाई सब्सक्राइब गरी हामीसँगै जोडिन नबिर्सिनुहोला।